विजय एफएम 101.6 र विजय खबर पत्रिकाको सञ्चालक संस्था विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेड गैंडाको टाटको 20औं साधारण सभा बिहिबार सम्पन्न भएको छ। कोरोना संक्रमणको विद्यमान परिस्थितिलाई मध्यनजर गर्दै विद्युतीय माध्यम जुम प्रविधि र केही भौतिक उपस्थिति मार्फत संस्थाको वार्षिक साधारण सभा सञ्चालन गरिएको थियो। साधारण सभामा संस्थाका अध्यक्ष भूमिराज चापागाईले संविधान प्रदत्त नागरिकका हक, स्वतन्त्रता एवं अधिकारको प्रत्याभूति, स्थानीय विकास, पारदर्शिता, जवाफदेहिता र प्रभावकारी सेवा प्रवाहका लागि विजय एफएम, विजय खबर र अनलाइन माध्यमबाट सूचना सम्प्रेषण गर्दै आएको बताउनुभयो। उहाँले आशातीत लक्ष्य हासिल गर्न नसके पनि संस्थाले आर्थिक रूपमा उल्लेखनीय उपलब्धि हासिल गरेको बताउनु भएको छ। असहज परिस्थितिमा रेडियोले सर्वसुलभ सूचना प्रवाह गर्न सक्ने हुनाले पनि श्रोताको संख्या धेरै रहेको उहाँको भनाइ छ।
संविधान प्रदत्त नागरिक हक, स्वतन्त्रता एवं अधिकारको प्रत्याभूति, स्थानीय विकास, पारदर्शिता, जवाफदेहिता र प्रभावकारी सेवा प्रवाहका लागि सञ्चारका हाम्रा तीन आयामहरू सामुदायिक रेडियो विजय एफएम 101.6, विजय खबर पत्रिका र www.vijayfm.org.np online माध्यमबाट आम नागरिकहरूलाई सुसूचित गराउँदै आएको यहाँहरूलाई सर्वविदितै छ। सामग्रीहरूको प्रसारण तथा प्रकाशन गर्दै आइरहेको र यसै सिलसिलामा आइपरेका सम्पूर्ण सामाजिक उत्तरदायित्वहरूलाई सञ्चारका माध्यमबाट निर्वाह गर्दै आइरहेका छौँ। विश्वव्यापी रूपमा द्रुत गतिमा फैलिरहेको कोभिड-19 अर्थात् कोरोना भाइरस रोगका कारण समग्र छ।
संस्थाका सचिव गिरिराज लम्सालले प्रगति प्रतिवेदन प्रस्तुत गर्दै सामुदायिक सञ्चार माध्यमका रूपमा संस्थाले स्थानीय सवाल, सरोकार, समस्या र प्राथमिकताहरूलाई मुख्य विषयवस्तुका रूपमा ग्रहण गर्दै जिम्मेवार समाजका कुरीति, विसङ्गति र गलत अभ्यासलाई न्यूनीकरण गर्न रेडियोले कार्य गरिरहेको बताउनुभयो। कोषाध्यक्ष भानु रिमालले कोभिड-19 का कारण हरेक क्षेत्र प्रभावित भए जस्तै सञ्चार माध्यम पनि प्रभावित भएको बताउनुभयो। तर पनि यस्तो विषम परिस्थितिमा संस्थामा कार्यरत कर्मचारीको सेवा सुविधा नियमित प्रदान गरिरहेको उहाँको भनाइ छ। संस्थाका लेखा समिति संयोजक युवराज सापकोटाले विभिन्न समस्या आइपरे पनि संस्थाले उल्लेख्य प्रगति गरेको बताउनु भएको छ। कर्मचारीको योगदान र सञ्चालकको सक्रियताले विजय एफएमले ख्याति कमाउँदै गएको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष एवं वर्तमान सल्लाहकार संयोजक खेमराज सापकोटाले अहिले जनताको घर घरमा पुगेर सचेतना फैलाउने प्रभावकारी माध्यम नै रेडियो बनेको बताउनुभयो। विजय एफएमले विषम परिस्थितिमा सचेतना फैलाउने, जागरुक बनाउने र समुदायको आवाज बन्न सफल भएको सापकोटाको भनाइ छ।
आज कठिन परिस्थितिमा आएर हेर्ने हो भने कोभिडको यो विशेष अवस्थामा जनताका घर घरमा, कान कानमा शिक्षाको कुरो पुर्याउने, सचेतनाको कुरो पुर्याउने माध्यम चाहिँ के त? माइक। बाटोमा हामीले केही समय त टेम्पोहरूमा चाहिँ माइक बाँधेर भन्दै हिँडेको पनि सुन्यौँ। एक छेउबाट भन्दै एउटा कुरा भनेको हुन्छ, आधा बाटो पुग्दाखेरि अर्को शब्द भन्दा त्यसपछि पल्लो छेउमा पुगिसकेको हुन्छ। त्यो चिज चाहिँ हामीले सुन्न पाएका थिएनौँ, तर रेडियोहरूबाट हामीले पायौँ। र एउटा संसारभरि नै हेर्ने कुरा के हुँदो रहेछ भनेदेखि सबैभन्दा सस्तो र सबैभन्दा सर्वसुलभ माध्यम के हो भन्दा हेऱ्यो भने रेडियो नै। त्यस कारणले गर्दाखेरि यो चिज हामीले जुन गऱ्यौँ, यो समुदाय सशक्तिकरणको एउटा अभ्यास, दुःखको बेलामा पनि काम लाग्ने र सुखको बेलामा पनि काम लाग्ने। आज हेर्ने हो भने केही समय अगाडि कसैको भैँसी हराउँदाखेरि हाम्रो जनक स्कुल मैले पढ्दाखेरि त्यहाँ गाउँमा भैँसी हरायो भने सबभन्दा पहिला स्कुलमा सूचना सुने, अनि सबैको घर घर पुग्यो नि। आज त्यो चिज जिम्मा कसले लियो भने अब कसैको घरमा मृत्यु भयो, कसैको घरमा चाहिँ सुखद कुराहरू पनि भयो भने त्यो चिज चाहिँ आज रेडियोले पाएको छ। र यो चाहिँ आफ्नो एउटा जीवनको एउटा अभिन्न अङ्गको रूपमा पनि अब स्थापित भइसकेको छ। मलाई के लाग्छ भनेदेखि यो नेराघेरामा चितवन, नवलपरासी लगायत राष्ट्रिय स्तरमा जान्नै पर्ने कुनै सूचना छ भने त्योबाट म आज पूर्ण रूपमा सुसूचित छु, किनभने म विजय एफएम सुन्छु। मलाई कुनै स्वार्थवशको समाचार पनि होइन, यहाँभित्र सबै अटाउने एउटा साझा चौतारी छ र यो चौतारीबाट आएको समाचार सुन्न पाउँदाखेरि म पूर्ण रूपमा सुसूचित छु। त्यस कारणले आफूलाई गौरव गर्छु। मको मतलब यहाँहरू सबैले त्यो गौरव चाहिँ पक्कै पनि महसुस गर्नुभएको छ। हामी यो मानेमा चाहिँ प्रशस्त धनी भएका छौँ। र अहिले हेर्ने हो भने एक दुईवटा अलिकति क्रिटिकल कुराहरू पनि छ। जस्तो समय यति क्रूर भइदियो कि कोभिडले कति बेला कसलाई निमोट्छ, कसलाई अट्याउँछ थाहा छैन। तर यसबाट पार पाउन पनि हामीले सकेका छौँ। ठुलो कुरा त के रहेछ भने एउटा मानसिक रूपमा चाहिँ हामीले एउटा शक्ति आर्जन गरिरह्यौँ भने, हैन, सङ्घीय शक्ति कलौ युगे हामी विभिन्न सङ्घ संस्थामा आबद्ध हुनु भनेको पनि आफूले आन्तरिक शक्ति आर्जन गर्नु पनि रहेछ। त्यो मानसिक रूपमा चाहिँ हामी एकबद्ध भएर अगाडि जाने कुरा चाहिँ हामीले यहाँबाट प्राप्त गरेका छौँ। र भनाइ छ सर्भाइभल अफ the fittest, यो सधैँको नियम हो प्रकृतिको, जो टिक्छ ऊ बाँच्छ, हैन, जो लड्न सक्छ, जो चुनौतीलाई सामना गर्न सक्छ ऊ बाँच्छ, नत्र अरूले छोड्छ। संस्थामा पनि यो चिज लागू भयो। हामीले अनेक हन्डरहरू भोग्यौँ। एकातिर आर्मीले तेरा इक्विपमेन्ट जति जम्मैले पैसा कति चाहिन्छ दिउँला, तँलाई दिने हो कि संस्थालाई दिने हो, तर इक्विपमेन्ट चाहिँ हामीले लान्छौँ भनेर हामी पहिला 100 वाटको चलाउँथ्यौँ। त्यो बेलामा यो काम सुरु भयो। एकातिर आर्मीले आएर चाबी लगाएर बोकेर गयो। यी चुनौतीहरू सामना गर्न हामीलाई त्यो दिनमा सजिलो थिएन। तर पनि के भने ज्यान धरापमा राखेर पनि कुनै बेला ती कुराहरूलाई सामना गर्नु। त्यस कारणले अहिले अर्को खालको चुनौती छ, फेरि एउटै छैन, फरक फरक चुनौती फरक फरक समयमा आइरहेका छन्। र अहिलेको सञ्चालक साथीहरूले, अहिले कर्मचारी साथीहरूले जुन किसिमले अहिलेका चुनौतीहरूसँग लडिरहनु भएको छ, यो एउटा खुसीको कुरा हो, किनभने हामीसँग त्यो दम छ। हामी पक्कै पनि जित्छौँ।
प्रवर्तकीय संस्था विजय विकास स्रोत केन्द्रका अध्यक्ष लक्ष्मी गौतमले चुनौतीलाई चिर्दै सम्भावना चिन्न सके सफलता पाउन सकिने बताउनुभयो। उहाँले विजय एफएमले समुदायको आवाज उठाएको बताउँदै खुल्ला समाजलाई अगाडि बढाउन रेडियोको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। प्रवर्तकीय संस्था बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष ओमप्रसाद सापकोटाले विजय एफएमले समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। उहाँले काम गर्ने, नगर्ने र कस्तो काम गर्ने हरेक व्यक्ति र संस्थाको हातमा भएकाले मेहनत गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। आगामी दिनमा प्रत्येक वडा सार्वजनिक सङ्घ संस्थासँगको सहकार्यमा काम गर्न आग्रह गर्दै उहाँले बिकु साको सधैँ विजय एफएमसँगै हुने बताउनुभयो। विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेडका संस्थापक सचिव एवं सल्लाहकार समिति सदस्य केशव सापकोटाले जुम प्रविधि मार्फत बोल्दै विजय एफएमको समुदायमा नै छुट्टै पहिचान र अस्तित्व भएको बताउनुभयो। समाजको आवश्यकता अनुसार आफूलाई परिमार्जन गर्दै अघि बढ्न पनि उहाँले आग्रह गर्नुभएको छ। विजय सामुदायिक शिक्षा सहकारी संस्था लिमिटेडका अध्यक्ष टीकाराम कणेलले कार्यक्रम समुदाय स्तरका भए श्रोताको संख्या बढ्ने बताउनु भएको छ। उहाँले अहिलेसम्म विजय एफएम र विजय खबरले समुदायमा अधिकार स्थापित गर्न र समुदायको हितका लागि कार्यक्रम गरिरहेको र आगामी दिनमा अझ मेहनतका साथ काम गर्न सुझाव दिनुभएको छ। विजय लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत एवं विजय कन्सल्टिङका अध्यक्ष बसन्तराज लम्सालले एजेन्डालाई लिएर अघि बढ्नुपर्ने बताउनु भएको छ। सम्मानित संस्थाहरूको प्रतिनिधित्व गर्दै गैँडाकोट पम्पिङ स्किम खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष शोभा रिमालले संस्थालाई सम्मानित गरेकोमा धन्यवाद दिँदै विजय एफएमको प्रगतिको कामना गर्नुभएको छ। सुरक्षित खानेपानीको सचेतना अभिवृद्धिका लागि योगदान पुर्याउने गैंडाकोट पम्पिङ स्किम खानेपानी, जलुके खानेपानी र अमरापुरी खानेपानी संस्थालाई सम्मान गरिएको छ।
यस गरिमामय सभामा गैंडाकोट पम्पिङ स्किम खानेपानी तथा सरसफाई उपभोक्ता संस्थालाई सुरक्षित खानेपानीको सन्दर्भमा सचेतना।
उत्कृष्ट शेयर सदस्यका रूपमा कृष्ण प्रसाद सापकोटा र उत्कृष्ट कर्मचारीका रूपमा कार्यक्रम उत्पादक तथा रिपोर्टर माया कडेललाई सम्मान गरिएको थियो।
अध्यक्षज्यू, उहाँहरू सम्पूर्णलाई म हार्दिक।
कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्दै संस्थाका उपाध्यक्ष रामहरि अधिकारीले कोभिडले हरेक क्षेत्र प्रभावित बनेको यस्तो अवस्थामा पनि विजय एफएम र विजय खबर संक्रमणबाट जोगिँदै सूचना प्रवाह गर्न सक्नु खुसीको कुरा भएको बताउनु भएको छ। चुनौतीपूर्ण समयमा प्रविधिलाई सम्हालेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। साधारण सभाका लागि शेयर सदस्यहरूलाई आर्थिक वर्ष 2076-77 को प्रगति प्रतिवेदन तथा आर्थिक प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन र लेखा समितिको प्रतिवेदन यस अगावै हात हातमा उपलब्ध गराइएको थियो भने प्रत्यक्ष सम्पर्क नभएका व्यक्तिहरूका लागि सामाजिक सञ्जाल मार्फत प्रतिवेदनहरू उपलब्ध गराइएको थियो। सम्भावित संक्रमणको जोखिमका बीच पनि सहकारी ऐनको दफा 39(2) अनुसार वार्षिक साधारण सभा बोलाउनु पर्ने।
अनिवार्य व्यवस्था रहेकोले जुम प्रविधि मार्फत कार्यक्रम गरिएको थियो। कार्यक्रमको सहजीकरण विजय एफएम 101.6 का स्टेसन म्यानेजर, विजय खबर पत्रिकाका सम्पादक श्रीधर उपाध्यायले गर्नुभएको थियो। सत्य, तथ्य, सूचनाको सञ्चार जनसशक्तिकरणको मूल आधार भन्ने भावलाई आत्मसात गर्दै विजय विकास स्रोत केन्द्र र बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अगुवाईमा 2057 सालमा विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्थाको स्थापना भएको हो। संस्थाले सामुदायिक रेडियो विजय एफएम र विजय खबर पत्रिका सञ्चालन गरेको छ। स्थापना कालदेखि नै सञ्चारका यी दुवै माध्यमबाट समाजमा सुशासन, विकास, सकारात्मक सोच, सकारात्मक सोचका लागि जागरण र समाजमा सूचनाको पहुँच स्थापित गर्नका लागि निरन्तर सूचना प्रवाह गर्दै आइरहेका छन्।